स्याइसै गर्न आएको आज। ए गाउँघरमा भन्ने है, गाउँतिर यसरी नै जान पनि के यता स्याङ्जा बुद्ध यस्तो पानी परेछ। हामी अहिले बुद्ध चोकमा छु, वेटिङमा हो। हामी यहाँ अर्गुममा जान लाग्यो स्याइसै गर्न होइन।
भोटेलाई अहिले निमोनियाले घटेछ के अरे,
अहिले हामी मान्छेहरू वेटिङमा छ। 6:30 बजी यहाँ मुभ हुने भनेको 7:30 हुन लागिसक्यो, मान्छे आएको छैन अहिलेसम्म। किनभने टाइमको फलो नगरेपछि यस्तै हो। 30 जनामा मध्येमा 29 जना टाइममा आएर एकजना आएन भने 29 जना नआए बराबरै हो।
पानी हिजो दिउँसो त्यति निकालेछ नाकबाट बाहिर।
अहिले हामी बुद्ध चोकमा पानी ढ्याम ढ्याम परेछ। आजबाट मौसम चाहिँ पर्ने सम्भावना छ, धेरै पानी पर्ने सम्भावना छ, बाढी पहिरो।
अस्ति चाहिँ त्यो सुईबाट निकालेर चेक गर्न निमोनिया पेट त अलिक गिलो भएछ अस्ति भन्दा त। अलिक गिलो भयो के अरे, त्यही हो, निमोनिया घटेछ
भ्लग मात्रै गरेछ के रे, हाल्ने होइन।
हिजो डक्टरले चाहिँ राम्रो भएछ सुकेर आएछ भनेर भन्यो।
गर्नु नै गरे छैन अहिलेसम्म।
ल अहिले हामी खाजा खाँदै हो भालु पहाडमा। रोटी, तरकारी, झोल, चना, अन्डा, चिया,
भिडियो त गर्ने मात्र है, फेरि आउनु छैन।
हल्का रमाइलो है। भिडियो वेटिङमा छ, के गर्ने यसमा चारवटा भिडियो हुन्छ, नातिनु नभ्याएर हो। कहिले कहिले मोबाइल ह्याङ हुन्छ अरे, रिस उठ्छ अरे। अर्डरमा चिया खाँदैछ ठ्याक्क। अब यहाँबाट लाग्छ अझै मलाई 1 घन्टा त्यहाँ पुग्न। अब त्यहाँबाट आधी घन्टाको बाटो छ कि कस्तो छ है हेर्दै जाऊ। सो गाइज ल अहिले हामी ठ्याक्क हर्गुम घरमा आएको छु है। आज उम्किने हो, बडो मुस्किलले बाटो साङ्ग्रो। अब हामी स्याइसै गर्ने उम्किने। म त तपाईँलाई खोज्दै थियो, तपाईँ त पहिल्यै आइसक्यो रहेछ। नमस्ते। अहिले फाइनल्ली हामी एलदी भन्ने ठाउँमा आएको छ। गाउँ बाटो चिप्लो थियो तर गाह्रो गाह्रो भएर आयो। एक ठाउँमा चाहिँ चढेर त्यही भएर त्यहीँ राखेको छ गाडी हामीले। मान्छेलाई स्याइसै गर्न आएको आज माइला। ल हेर्नु है, रोटी यसरी हाल्नुपर्छ, सिक्नु है। एकजनाले रोटी हाल्ने, एकजनाले चाहिँ फर्काउनु पर्छ, त्यो गोलो मिलाउनु पनि पर्छ। पाक्यो सब अहिले स्याइसै गरेर बसिरहेछ। भोक लाग्छ, अहिले खाना पाकेको छैन, रेडी छैन, त्यही भएर।
50 वर्ष पहिला उपस्थित रहेछ म मनेन्द्र कलेजको। यहाँ पनि लेखनहरूले अस्ति नै बित्नुभन्दा पहिला जे गरे पनि तपाईँ नै भनेपछि मैले कार्यभार सम्हालेर अब सम्पन्न भयो भनौँ न है। यताउता दगुरेको दगुरे काम पनि छैन, फुर्सद पनि छैन, कुकुरको पाल है बस्नु होला नआत्तिकन। अब तयार तयार हुन लाग्छ। अब एक
एकदम जिरो टाइममा आउनुभयो।
इन्ट्रोडक्सन गरेछ के अरे, अहिले चिन्छ भोलि बाटोमा भेट्दा चिन्दैन होला पक्कै। एटो भिडियो सिडियो फोटो सोटो खिच्ने होइन।
म त यहाँ गाउँको भाइबलाहरू समाजको हुन्छ नि।
ल है, हामीले अहिले डिपार्टमेन्टबाट ल्याएको मकै र कोक स्प्राइट, अरूले मकैसँग चिया खान्छ भने हामी कोक स्प्राइटसँग मकै खाइरहेको छ। सो गाइज हेभी भोक लाग्छ कि। ल हाम्रो अहिले खाना खाने कार्यक्रम भइरहेछ। ल हेर्नु कति लस्कर है, अर्ग्यानिक।
कति धेरै खायो होला भन्छ होला है।
ल हेर्नु कहिले कहिले गाउँघरमा यसरी नै खानुपर्छ है, सम्झिनु होला, गाउँघरलाई बिर्सिनुहुन्न।
हामीले त यस्तो मात्रै खान्छ, यस्तो मात्रै खान्छ कि
ओए पछिहरूको बिदाईको कार्यक्रम हुन लाग्छ है यहाँ, त्यही भएर सबै यसरी बसेछ र 17-18 जना रहेछ। वालिङ तिङ च्याङ्जा। शर्मिला गुरुङको गाउँ एलादी खाल्टे, शर्मिला गुरुङ र राजु गुरुङ। हामी अहिले एलादी भन्ने ठाउँमा छ, अहिले खाना खाँदैछु। यो चाहिँ खाल्टे मैले देखाएको छ। एलादी गाउँ स्याइ कार्यक्रम भइरहेछ बाटोमा। ल हेर्नु यहाँ स्याइ कार्यक्रम भइरहेछ। ल हेर्नु यहाँ कसरी स्याइ गर्छ हेर्नु। स्याइ स्याइ स्याइ। ल ल हेर्नु एकचोटि अब फेरि। ल है ज्वाइँहरूलाई यसरी महहरूलाई यसरी पानीले नुहाइदिने कार्यक्रम छ है। ल है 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 ल हेर्नु ल है ल है ल है ल है ल हेर्नु ल हेर्नु ल हेर्नु ल है ल है। स्याब्बा समातेन। ए हेर्नु त बिचरा महहरू हाम्रो झन् अझै खतरा खतरा बनाइन्छ हो र। अँ दिन्छ होइन अझै। को अरे भन्ने मान्छे अझै। ए बाबा रे, ए बाबा रे, ए बाबा, स्याइ स्याइ सातै लग्यो त यार। थेत्तेरिका कसैले नदेखेन र। ल है ल है, अस्ति पोर्चुगल र स्पेनको फाइनलमा पनि यति भएको थिएन होला मान्छे। हेलो गाइज, हो हामी फर्किँदै हो, हामी अर्घुमबाट। आज हामी कुन ठाउँ रे यो ठाउँलाई के भन्छ?
खाल्टे बेलुका चौर खाल्टे।
खाल्टे होइन, एलादी खाल्टे, एलादी खाल्टे भन्ने।
अच्छा के अरे एलादी खाल्टे। यस्तो गरेर चुयो नि।
मलाई गिफ्ट पाएको छ है मलाई है, एक जम्बु है। सो खान इच्छा छ भने आउनु होला भरै मेरो घरमा है।
कमेन्ट गर्नु होला दर्शकहरू। Thank you very much.
ल हामी रिटर्न ब्याक टु पोखरा।
भाइ गाडीमा प्लास्टिक छ छैन?
हजुर हेर्न पर्छ अहिले, वहाँ गएर हेर्नु पर्छ।
यो फुल राख्ने के?
ओहो मलाई नि स्याइ गर्नु लाग्यो भने गाउँघरमा भन्ने कस्तो छ भने यो ठाउँलाई यस्तो चोकलाई होइन भन्ज्याङ भोजे भन्छ क्या यसलाई है। गाउँतिर यसरी नै जान पनि के गर्ने, बाटो राम्रो छ भने केही फरक हुन्न, राम्रोसँग लानु पऱ्यो, त्यही हो। ल है बल्ल बल्ल हाम्रो टोलीहरू आउँदैछ।
अझै करेन्ट भएको
एउटा राखेको छु।
दिनु त अलिक किनौँला, अलिक
अरे
दोकानमा रोक्नु अहिले।
अँ ल हाम्रो टोलीहरू आउँदैछ।
कहाँ यहाँ दोकान?
अलिक धेर आएनेहरू चाहिँ अलिक पछि पछि परेको रहेछ कि। कस्तो लाग्यो त नि हाम्रो ग्रुप आज? रमाइलो नि हेरियो, फिल्म पनि हेरियो होइन। मैले भने नि त्यहाँ फिल्म हेरेपछि त्यहाँ टिकट लाग्छ, मैले अघि नै भनिरहेको थिएँ त। अँ ल हामी गाडीमा चढ्दै हो, अब हामी यहाँबाट हिँड्न लाग्यो। हामी चाहिँ बिहान पोखरा आएको, अब पोखरै पुग्ने हो, रिटर्न ब्याक टु पोखरा। बिहान कस्तो पानी परेको थियो, यही उकालो नउक्लेर अनि गाडी चाहिँ हामी यहाँ राखेको छु। बाटो चाहिँ साङ्ग्रै हो भनौँ न, खतरै हो। सो गाइज बिस्तारै बिस्तारै झर्ने हो, Slow slowly.
931। Thank you very much.
लिएर गिएर लिएर खतरा छ है टोलीहरू। एलादी bye bye, Khalte bye bye. कसको गाउँ रे, कुन गायककारको गाउँ? शर्मिला गुरुङको गाउँमा आएको है हामी खाल्टे भन्ने, एलादी खाल्टे।
बाई बाई मकै बारी करेम।
अहिले हामी वहाँबाट हिँडेको 2 घन्टामा हामी राङखोला आएछ। यहाँ चाहिँ अस्ति चट्याङ लागेको बहिनी थियो होइन, उसलाई भेट्नलाई अहिले हामी यहाँ राङखोलामा बसिरहेको छ। खोइ कता छ हाम्रो ग्रुप? यता स्याङ्जा बुटोल सुनौली, यो पोखरा।
अहिले हामी भालुपाटमा छ। यहाँ भालु हेर्न जाने रे, रेस्टुरेन्ट हो सबै। गाडी त्यहाँ छ हाम्रो। के गर्ने, जति छिटो आयो झन् त्यति ढिलो गर्छ। अहिले भालुपाटमा हामी फर्केको, हामी अर्कोमा गएको थियौँ सही गरेर। अब मेरो भिडियो चाहिँ भनौँ न, अब भिडियो नहालेको पनि धेरै भयो, यसमा 4वटा भिडियो जति छ। सो गाइस, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएको धेरै धन्यवाद छ। र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नु। हस् त, बाई बाई।